ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले ब्याजदर अन्तर 5% भन्दा बढी राख्न नपाउने व्यवस्थामा कडाई गरेको छ। बैंकले 2075 असोजसम्म यो दरमा अन्तर कायम राख्न राष्ट्र बैंकले परिपत्र जारी गरेको छ। यो प्रावधान नमान्ने संस्थालाई राष्ट्र बैंकले भूकम्प पीडितलाई दिने भन्दा अन्य पुनर्कर्जा नदिने, स्थानीय तहमा शाखा नभएका वाणिज्य बैंकलाई त्यहाँ बाहेक अन्य स्थानमा शाखा खोल्न रोक्ने र कर प्रयोजनका लागि बाहेक नगद लाभांश घोषणा गर्न नपाउने व्यवस्था समेत गरेको छ। राष्ट्र बैंकले जारी गरेको परिपत्र अनुसार अब प्रिमियममा सेयर बिक्री गरेका बैंक तथा वित्तीय संस्थाले सो बापतको रकम प्राथमिक पुँजीको रूपमा गणना गर्न पाउनेछन्। निक्षेप र प्राथमिक पुँजीको तुलनामा कर्जा अनुपात सीसीडी रेसियो कायम गर्न यस्तो गणना गर्न पाउने भएका हुन्। यसअघि प्रिमियम बापतको रकम बोनस सेयरको रूपमा दिएपछि मात्रै पुँजीको रूपमा गणना गर्न सकिने व्यवस्था गरिएको थियो। महिलाहरूले उत्पादन गरेका वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यका साथ तेस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला हुने भएको छ। आयोजक महिला उद्यमी महासंघ नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 8 देखि 12 गतेसम्म ललितपुरको सानेपास्थित हेरिटेज गार्डनमा मेला आयोजना गर्न लागेको जनाएको हो। मेलामा स्वदेशी सहित विदेशी महिला उद्यमीका 100 भन्दा बढी स्टल राखिने महासंघकी अध्यक्ष शारदा रिजालले जानकारी दिनुभयो। मेलामा मुलुकका विभिन्न जिल्लासहित भारत, अफगानिस्तान, बङ्गलादेश, फिलिपिन्स, दक्षिण कोरिया लगायतका देशका महिला उद्यमीले उत्पादन राखिनेछ। मेलाका लागि विभिन्न संस्थाबाट सहयोग प्राप्त भएको भन्दै अध्यक्ष रिजालले मेलामा विदेशबाट बजार विज्ञ ल्याएर परामर्श दिने बताउनुभयो।
हामीले यो अथक प्रयास पछि हामीलाई नेपाल सरकारद्वारा सहयोग र अरू अरू डोनर एजेन्सीबाट पनि केही सहयोग भएपछि हामीले यो तेस्रोसम्म पुर्याउन सफल भएका छौँ। पहिलो अब के हुन्छ त्यो चाहिँ अहिले अलि भन्न सकिँदैन, अहिले देशको परिस्थिति पनि त्यस्तै छ। यसरी हामीले चाहिँ महिलाहरूको एउटा मार्केटिङ, बजारीकरण अलिकति उहाँहरूको विकनेसलाई हामीले यो प्लेटफर्म दिएर सघाउन सक्छौँ भन्ने हिसाबले हामीले यो तेस्रो अन्तर्राष्ट्रिय मेला गर्न गइरहेका छौँ।
मेलामा हस्तकला, पहिरन, कृषि उत्पादन, IT, शैक्षिक सामग्रीको बजार प्रवर्धन र प्रचार प्रसार हुनेछन्। अर्गानिक उत्पादन, बिजुली बत्तीको सामान, खानेकुराका परिकार, गरगहना, सजावटका सामान मेलामा बिक्री गर्ने योजना छ। मेलामा सार्क सहित युरोपेली मुलुकका करिब 50 आयातकर्ता आउने जनाइएको छ। ललितपुर उद्योग वाणिज्य संघको आयोजनामा बुधबारदेखि ललितपुरमा अन्तर्राष्ट्रिय ललित ट्रेड फेयर 2018 सुरु भएको छ। ललितपुरको पाटन दरबार क्षेत्र स्थित भण्डारखाल बगैँचामा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौड्यालले मेलाको उद्घाटन गर्नुभएको थियो। नेपाल सहित विभिन्न देशका औद्योगिक उत्पादनको प्रदर्शनी तथा बिक्रीको व्यवस्था मिलाइएको मेलामा स्वदेशी तथा विदेशी गरी कृषि, हस्तकला, विज्ञान प्रविधि तथा अन्य औद्योगिक उत्पादनका 90वटा प्रदर्शनीका स्टलहरू रहेका छन्। मेलामा सजावटका सामान, पर्यटन सम्बन्धी विभिन्न सामग्री, आयुर्वेद, सौन्दर्यका सामग्री एवं स्वदेशी कपडाजन्य उत्पादन समेत राखिएका छन्। मेलाको आयोजनाले स्थानीय साना तथा मझौला उद्यमीलाई नयाँ वस्तु एवं सेवाको उत्पादनलाई प्रोत्साहन गर्नुका साथै आफ्ना उत्पादनहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण एवं प्रवर्धन गर्न सहयोग पुग्ने मुख्यमन्त्री पौड्यालले बताउनुभयो।
त्यो सुनलाई सुन भनेर हामीले बुझ्न सकेका छैनौँ। त्यसले गर्दा हामी गरिब छौँ, हामी दुखी छौँ, हामीले केही गर्न सकिरहेका छैनौँ। संसारमा कुनै यस्तो काम देखाएको छैन जुन काम हामी गर्न सक्दैनौँ। हामी काम गर्न सक्छौँ, तर वातावरण चाहियो।
अहिलेसम्म किन काम अगाडि बढेन भन्दाखेरि हामीले कुनै पनि क्षेत्रमा ठिक ढङ्गले काम गर्ने वातावरण बनेन, त्यसका कारणले हामी अगाडि बढ्न सकेनौँ। काम गर्ने दृढता र सङ्कल्प लिएर कोही पनि आएनन्, स्वार्थका मान्छे बढी भए र तिनैले सरकार चलाए। त्यसैले जनता जहाँका तहीँ बसे, केही मान्छे माथि उठे।
मेलाको 2.5 लाख सर्वसाधारणले अवलोकन गर्ने र मेला अवधिभर करिब 4 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान आयोजकले गरेको छ। मेला चैत 3 गतेसम्म 4 दिन सञ्चालन हुने आयोजकले जनाएको छ। देश सङ्घीयतामा गइसकेपछि 5 विकास क्षेत्रबाट 7वटा प्रदेशमा विभाजित भइसकेको छ। सातै प्रदेशहरू तीव्र गतिको विकासको लागि प्रतीक्षारत छन्। 7 प्रदेशबाट निर्वाचित भएका मुख्यमन्त्रीहरूले समेत आफ्नो प्रदेशको विकासको अबको 5 वर्षमा पर्यटन, हाइड्रो, कृषि, जडीबुटी, खानी, उत्पादनशील उद्योगको विकासमा ध्यान जाने बताएका छन्।
नेपालका सातै प्रदेशका आम नागरिक विकासको बेग्र प्रतीक्षामा छन्। सात प्रदेशमा विकासका लागि पर्यटन, हाइड्रो, कृषि, जडीबुटी, खानी उत्पादनशील उद्योगको सम्भावना बढी छ। यी विविध सम्भावना मध्ये कुनै एक क्षेत्रमा मात्र विकास हुन सके प्रदेशको विकासले गति लिने निश्चित छ। यही सम्भावनालाई केलाउन नेपाल चेम्बर अफ कमर्सले बुधबार सातै प्रदेशका मुख्यमन्त्रीको उपस्थितिमा संघीय संरचनामा आर्थिक समृद्धिका अवसर नामक अन्तर्क्रिया गर्यो। कार्यक्रममा प्रदेशका मुख्यमन्त्रीहरूले समृद्ध नेपाल निर्माण आफ्नो प्रमुख लक्ष्य रहेको बताए। उनीहरूले प्रदेशमा रहेको बेरोजगारी समस्या समाधानका साथै उद्योग व्यवसाय सञ्चालनका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। प्रदेशमा रहेको प्राकृतिक स्रोत साधनको उपयोग बिना मुलुकको आर्थिक विकास असम्भव हुने भन्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले प्रदेश 2लाई देशको नमुना प्रदेश बनाउने बताए।
2 नम्बर प्रदेशको हकमा भन्नुपर्दा यसको संरचना, बनोट, सोच धेरै अन्य प्रदेशभन्दा विशिष्ट खालको छ। लगानी मैत्री वातावरण तयार गर्नु मेरो जिम्मेवारी हुनेछ र यसमा म हर सम्भव प्रयास गर्न।
प्रदेश र केन्द्रको निर्वाचन सफलतापूर्वक सम्पन्न भएसँगै मुलुकले समृद्धिको यात्रा तय गरेको नेताहरूले दावी गरिरहेका छन्। उनीहरूले राजनैतिक मुद्दा लगभग सकिएको र आर्थिक विकासको यात्रा सुरु भइरहेको बताएका छन्। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले समृद्ध नेपाल बनाउने यो अवसरलाई खेर जान नदिने प्रतिबद्धता व्यक्त गरे।
भित्र यो मुलुकको समृद्धिका जे कुरा गरिरहेका छौँ, वास्तवमा समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन हाम्रो नारा छ र त्यो नारालाई हामी पुरा गर्छौँ। र
मुलुक संघीय व्यवस्थामा गएसँगै सिंहदरबारको अधिकार कानुनता गाउँसम्म पुगिसकेको छ। यही उपलब्धिलाई रक्षा गर्दै जुन प्रदेशमा जे सम्भावना छ त्यही आधारमा प्रदेशको विकास गर्नुपर्ने अवस्था छ। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यही व्यवस्थालाई व्यवस्थापन गर्न चुनौती रहेको बताए।
अकासिने, त्यसमा सरकारले सहयोग नपुर्याउन नसक्ने, सुरक्षा दिन नसक्ने स्थिति छ। त्यसकारणले यो पहिलो कुरा त प्रोजेक्ट गर्ने भन्ने बित्तिकै, उद्योग खोल्ने भन्ने बित्तिकै जमिनै चाहिने होला होइन। त्यसको व्यवस्थापन प्रदेश सरकारले कसरी गर्न सक्छ, सङ्घ सरकारले कसरी गर्न सक्छ, त्यसको एउटा चुनौती भइरहेछ।
विकास र समृद्धिको आकांक्षा सहित मुलुकमा संघीयता कार्यान्वयन भएको छ। प्रदेश सरकार निर्माण भएको छ। प्रदेश सरकारको मूल एजेन्डा प्रदेशको समृद्धि हुनु आवश्यक छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशमा संरचनाको अभाव, प्रशासन तथा अभ्यासमा पनि शून्यबाट काम गर्नुपर्ने भए पनि चुनौतीलाई सामना गरेर अगाडि बढ्ने बताए।
हामी प्रादेशिक संरचनाका हिसाबले भन्नुहुन्छ भने शून्यबाट काम आरम्भ गर्दैछौँ। विरासतका रूपमा हामीलाई संविधानले दिएका अधिकार मात्र प्राप्त छ। संरचनाका हिसाबले पनि हामी शून्यबाट थालनी गर्दैछौँ। प्रशासनिक संरचनाका हिसाबले पनि हामी शून्यबाट थालनी गर्दैछौँ। अधिकारहरूको अभ्यासका हिसाबले पनि हामी शून्यबाट आरम्भ गर्दैछौँ। त्यस अर्थमा शून्यबाट आरम्भ गर्नुको एडभान्टेज पनि छ, कठिनाइ त हुन्छ नै। एडभान्टेज के छ भनेर भन्दाखेरि हामी ध्यान दिएर मेहनत गरेर आरम्भ गऱ्यौँ भने व्यवस्थित हुन सक्छ।
विकासमा पछि परेको सुदूरपश्चिमको प्रदेश 7 भने जडीबुटी र प्राकृतिक सुन्दरताले अपार सम्भावना भएको क्षेत्रको रूपमा लिइन्छ। तर विगतको सरकारले हेर्ने दृष्टिकोणका कारण अझै पनि अशिक्षा, बेरोजगार एवं विकास निर्माणमा पछि पर्दै आएको छ।
प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन पाण्डे विगतमा एउटै विधिको शासन नहुँदा काम नभएको भन्दै अब काम गर्ने वातावरण बनेको बताए।
अहिलेसम्म सिस्टमले एउटा विधिले काम नगरेको कारणले हामी अस्तव्यस्त रह्यौँ, हामीले चाहेको विकास गर्न सकेनौँ, हामीले जनताहरूको अपेक्षा पुरा गर्न सकेनौँ र अबका दिनमा हामी नयाँ अभ्यासमा अगाडि बढिरहेका छौँ।
यसरी प्रदेशको विकास गर्ने आशाका साथ हेरिएको मुख्यमन्त्रीको आर्थिक समृद्धि केन्द्रबाट मात्र होइन, आफ्नै क्षेत्रबाट सुरु गर्ने प्रतिबद्धताले पक्कै पनि प्रदेशको विकासमा सहयोग पुग्नेछ। तर कुरा मात्र हुने, काम नहुने नेपालको पुरानो संस्कारलाई तोडेर प्रदेश सरकारले देखाउनु आवश्यक छ।
पाँचौं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2074 चैत 23 गतेदेखि 27 गतेसम्म चितवनमा आयोजना हुने भएको छ। चितवन उद्योग संघको आयोजनामा प्रत्येक दुई दुई वर्षमा हुँदै आइरहेको यस प्रदर्शनी यस वर्ष चैत 23 गतेदेखि 27 गतेसम्म 5 दिन मात्रै आयोजना हुन लागेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चितवन उद्योग संघका अध्यक्ष भेषराज दुवाडीले निर्माणाधीन चितवन प्रदर्शनी केन्द्र भरतपुरमा हुने प्रदर्शनीलाई बृहत र प्रभावकारी बनाउने तयारी तीव्र गरिरहेको जानकारी दिनुभयो। यस वर्ष प्रदर्शनीमा 75% उद्योगका स्टलहरू रहनेछन् भने बाँकी 25% मात्रै व्यापारिक स्टलको रूपमा रहने अध्यक्ष दुवाडीले जानकारी दिनुभयो। प्रदर्शनीमा विशेष गरी उद्योगीहरूले भित्र्याएका नयाँ नयाँ प्रविधिहरूको प्रदर्शनी रहनेछ। त्यसका साथै स्थानीय उद्योगबाट उत्पादित वस्तुहरू पनि प्रदर्शनीमा राखिने चितवन उद्योग संघले जनाएको छ। 5 दिने प्रदर्शनीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी काम अघि बढिरहेको अध्यक्ष दुवाडीले बताउनुभयो। प्रदर्शनीमा 250 भन्दा बढी स्टल रहनेछन्। चितवन उद्योग संघले पहिलो पटक 2066 सालमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गरेको थियो। त्यस लगत्तै 2068, 2070 र 2072मा प्रदर्शनी गरेको थियो। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। संघीयता कार्यान्वयनसँगै नयाँ दृष्टिकोणको साथ देशको अर्थतन्त्र सञ्चालन हुनुपर्ने आवश्यकता औँल्याइएको छ। विश्व बैंकले नेपाल स्थित कार्यालयले नेपाल संघीयतामा प्रवेश गरेको सन्दर्भमा 7वटै प्रदेशमा 2 लाख भन्दा बढी नेपालीसँग गरेको परामर्शमा त्यस्तो सुझाव प्राप्त भएको हो। द्रुत आर्थिक वृद्धि र गरिबी घटाउने गतिविधिमा कमी, शक्तिको असन्तुलन र अवसरको असमानताले स्रोतमा क्षीण सामर्थ्य, सामाजिक सुरक्षा एवं कल्याणकारी कार्यक्रमका उपलब्धि, प्राकृतिक विपत्तिका कारण जोखिममा परेका लगायत विषय समेटेर उक्त बैंकले आज एक प्रतिवेदन सार्वजनिक गरेको थियो। अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको उक्त प्रतिवेदनमा राजनीतिक समावेशिताको प्रवर्धन, बढीभन्दा बढी रोजगारीका अवसर सिर्जनाका निमित्त निजी क्षेत्रको लगानीमा बढोत्तरी, प्राकृतिक स्रोत र साधनको आधिकारिक उपयोग, हरेक नेपालीले मानव पुँजी निर्माण र त्यसको उपयोग गर्न पाउनुपर्ने अवस्थाको विकासमा जोड दिएको बताउनुभयो।
However, some areas such as tackling with malnutrition and enhancing the excellence of health services are still challenging. Besides this, the quality of education system that directly leads to the better jobs is also an area of improvement for us. Agriculture sector, which stands as the livelihood for the majority of population, is suffering from lower rate of productivity. Government has been constantly involved in improving productivity, enhancing market access.
सार्वजनिक संस्थानले संघीयताको विस्तार तथा प्रवर्धनमा सघाउनु पर्ने विविध शासन प्रवर्धन र जवाफदेहिता, सडक, बिजुली जस्ता भौतिक पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी प्रोत्साहन, प्रत्यक्ष वैदेशिक लगानी आकर्षण, बजारीकरणमा बढुवा र कृषि उत्पादनलाई बजारसम्मको पहुँच निर्माण, तराईमा बाह्रै महिना सिँचाइको व्यवस्था, गुणस्तरीय शिक्षा, ग्रामीण भेगका महिलाको पुँजी र ऋणमा पहुँच विस्तारका साथै साना तथा मझौला उद्योगको विकासलाई प्रतिवेदनले उच्च प्राथमिकता दिएको छ। साताको चौथो दिन बुधबार शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.06 अङ्कले सुधार आई 1285.96 अङ्कले सुधार आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.89 अङ्कले सुधार आई 1281.90 अङ्कले सुधार आएको थियो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बुधबार कारोबारमा आएका होटल, उत्पादन र फाइनान्स समूह बाहेक अन्य सबै परिसूचकहरूमा सुधार आएको छ। बुधबार 156 कम्पनीहरूको कारोबारबाट 6,23,885 किता सेयर किनबेच भयो। यसैगरी कुल 2,406 कारोबार संख्याबाट 18,45,79,101 रुपैयाँको कारोबार भयो। बुधबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 1 करोड 5 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। बुधबार old merchant banking and finance, Sahayogi Bikas bank, first micro finance development bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने नयाँ नेपाल लघु विकास bank, Shree investment finance, Soaltee hotel लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँले वृद्धि भई 57,800 रुपैयाँमा कारोबार भयो। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 100 रुपैयाँले गिरावट आई 57,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बुधबार तेजाबी सुनको मूल्य पनि वृद्धि भएको छ। बुधबार तेजाबी सुन प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता बुधबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले वृद्धि भएको छ। बुधबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भयो। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने गिरावट आएको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $64.64 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।